पाडाजुङ्गी चोक स्थित बसोबास गर्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी। अब लगभग हामी कार्यक्रमको शुभारम्भ घडीमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। गर्नुहुने आदरणीय चुम्लुङ प्रेमी, आदरणीय यो कमल 5 का आदरणीय विशेष व्यक्तित्वहरू, कृपया अब च्याब्रुङ लगभग अन्तिम मिनटमा गरी एकछिन कार्यक्रमलाई अगाडि बढाउन म यो यहाँलाई म समय माग्दछु। किराँत याक्थुङ चुम्लुङका अध्यक्ष मनोज खेवाज्यू यहाँ मञ्च अगाडि आई अतिथि आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सचिव गङ्गालाल, वडा अध्यक्ष श्री टेकबहादुर नेम्बाङज्यू यहाँ पनि प्राङ्गणमा आई अतिथि आसन ग्रहण गरिदिनु होला। सङ्गठन हो। तर अहिले हामीले यहाँ उहाँको जन्म जयन्ती मनाउने। अब हामी गान गाएर हामी एकछिन उहाँको सम्झनामा सबको लागि म सूत्र पाडाजुङ्गी संसार .com का हाम्रा, .com यहाँ हाम्रो यहाँ लाइभ सम्प्रेषण भइरहेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि यो हाम्रो प्राङ्गण अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म सम्पूर्ण टिम युनिटलाई नै म अनुरोध गर्न चाहन्छु। र कृपया आजको पाडाजुङ्गी चोकमा हाम्रो 16औं राष्ट्रिय विभूति हाम्रा समाज सुधारक, हाम्रा पुर्खा महागुरु फाल्गुनन्दको यो यतिखेर दीप प्रज्वलन हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिवर्ग सम्पूर्ण यहाँ दीप प्रज्वलन गरिरहनु भएको छ। यतिखेर तालीले यो सुखद उपलक्ष्यमा हर्षोल्लासका साथ सम्पूर्ण हाम्रा यहाँ उपस्थित सम्पूर्ण हामी कार्यक्रम हामी स्वागत मन्तव्य स्मृति दिवसलाई र आदरणीय महागुरु विशेष किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला शाखा श्री जिल्ला अध्यक्ष श्री शेषाङ थापज्यूलाई म यो मञ्च अगाडि आए यो आजको यो कार्यक्रमलाई प्रकाश पार्न र विशेष हाम्रो महागुरु फाल्गुनन्दको बारे विशेष यहाँ
40औं जन्म जयन्ती समारोहका महोदय, मञ्चमा आसीन स्थानीय समाजसेवी किराँत जातिले घोषणा गरिएको नेपालमा शिक्षा सुरु भएको थिएन। त्यतिखेर चाहिँ एक एक रुपियाँ उठाएर भए पनि अब विद्यालय निर्माण गर्नुपर्छ, आफ्नै भाषाबाट शिक्षा हासिल गर्नुपर्छ, स्कुल बनाउनुपर्छ, पढाउनुपर्छ भन्ने त्यो बुँदामा उल्लेख छ। त्यसै गरेर छोरा अन्तिममा म के भन्न चाहन्छु भने।
अब विक्रम सम्वत 1988 र अहिलेको 2000, विक्रम सम्वत 2088 जोड्दा 100 वर्षको अन्तरालमा महागुरु फाल्गुनन्दको दिव्य उपदेश छोडिराख्नु भएकोले कति असर गर्यो भन्ने कुरा चाहिँ अब हामी किराँत धर्मावलम्बीहरूले त्यसलाई एकचोटि समीक्षा गर्ने, एकचोटि फर्केर हेर्ने, कति प्रभावकारी भयो भन्ने तरिकाले अब 100 वर्षको दौडामा छौँ। यो तपाईँ हामी सबै उन्नतिको कुरा गरिरहेका छौँ र अस्तित्व र
कार्यक्रम सञ्चालकमा उभिएँ, यसमा म क्षमा याचना चाहन्छु। आजको कार्यक्रममा जति पनि हामीले उपस्थिति गराउनको लागि हामीले यहाँलाई आह्वान गऱ्यौँ यो कुरोहरू, तसर्थ यहाँहरूको जति पनि व्यस्ततालाई मध्यनजर गरेर यो कार्यक्रम।
महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्तीको यस कार्यक्रमका प्रमुख किराँत नारायण लिम्बूज्यू र त्यसै गरी यारी यारी नगेन भन्दा मैले धेरै बोल्न चाहिनँ र आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवारो।